नमस्कार, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। म शिक्षक ध्रुवराज थापा। आज म कक्षा 5 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा लिएर उपस्थित भएको छु र यस विषय अन्तर्गत एकाइ 7 मा हाम्रो पृथ्वी रहेको छ र यो हाम्रो पृथ्वी अन्तर्गत पाठ 5 मा विपद पहिचान गरौँ भन्ने पाठ रहेको छ। आज हामी यो विपद पहिचान गरौँ भन्ने पाठमा विपदको पहिचान गर्नेछौँ अथवा विपदलाई चिन्नेछौँ है त। विपद भनेको के रहेछ, विपद कस्तो कस्तो विपद हुँदो रहेछ भन्ने बारेमा अब हामी आज त्यसैको बारेमा छलफल गर्छौँ। र यो आजको पाठ सुरु गर्नुभन्दा अगाडि तपाईहरुले योभन्दा अघिल्लो पाठमा के के छलफल गर्नुभयो त त्यसलाई एकचोटि सम्झौँ है त। तपाईहरुले योभन्दा अघिल्लो पाठमा नेपालको वनस्पतिको प्रकार, वनस्पति त्यसको प्रकार र महत्त्वको बारेमा छलफल गर्नुभयो अनि नेपालको सामाजिक जनजीवनको बारेमा तपाईले सिक्नुभयो र नेपालको चाडपर्व, भाषा, धर्म, रहनसहन, लवाई खवाई आदिको बारेमा तपाईले सिक्नुभयो। र आज भने हामी यो विपदको पहिचान गरौँ भन्ने जुन पाठ छ यस अन्तर्गत हामी विपद भनेको के हो, विपदको परिचय गर्नेछौँ है। म तपाईलाई विपद भनेको के हो त त्यसको पुरा परिचय गराउनेछु आजको पाठमा। त्यसपछि विपद के कारणले गर्दा आउन सक्छ, विपद आउनको कारण के के हो, कसरी विपद आउँछ, के कारणले गर्दा आउँछ, त्यो बारेमा म तपाईहरुलाई बताउनेछु अथवा सिकाउनेछु। त्यसैगरी नेपालमा सम्भावित विपद, हाम्रो देश नेपालमा कस्तो कस्तो विपदको सम्भावना छ, योभन्दा पहिला कस्ता कस्ता विपदहरू आउने गरेका थिए र अब भोलिका दिनहरूमा पनि कस्ता कस्ता विपदहरू आउन सक्छन् र सम्भावित विपदको बारेमा तपाईहरुलाई म बताउनेछु। त्यस्तै गरी विपदले पार्न सक्ने प्रभाव, विपद आइसकेपछि त्यसले हामीलाई के के प्रभाव पार्न सक्छ त है, ती के के असर पुर्याउन सक्छ त हो, त्यसको बारेमा पनि म छलफल गर्नेछु। र विपदबाट बच्नको लागि हामीले के के सावधानीका उपायहरू अपनाउन सक्छौँ भन्ने बारेमा पनि म तपाईहरुलाई देखाउनेछु, बताउनेछु र तपाईलाई विपद सम्बन्धी केही भिडियोहरू पनि देखाउनेछु। ल त अब म सबैभन्दा पहिला तपाईलाई नै सोध्न चाहन्छु, विपद भनेको के होला? ल एकचोटि सोध्नुहोस् त, विपद भनेको के होला? तपाईँ अनुमान गर्न सक्नुहुन्छ विपद भनेको के हो? तपाईको गाउँ टोल समाजमा समुदायमा काहीँ कतै विपद सम्बन्धी घटना सुन्नुभएको थियो अथवा रेडियोमा सुन्नुभएको थियो, टेलिभिजनमा कुनै त्यस्तो विपदका खबरहरू हेर्नुभएको थियो? ल अनुमान गर्नुहोस् त, विपद भनेको के होला? ल ठिक छ, अब म भन्छु तपाईँले सोचेको र मैले यहाँ भनेको कतिको मिल्छ हेर्नु होला है त। ल मैले एउटा विपद सम्बन्धी एउटा तस्बिर तपाईँलाई देखाइराखेको छु, हेर्नुहोस् त। यो तस्बिर विपदसँग सम्बन्धित तस्बिर हो। हेर्नुहोस् त, यहाँ के विपद आइलागेको छ त भन्दाखेरि यहाँ भुइँचालो आइसकेपछि घरहरू भत्किएको छ, मान्छेहरू यहाँ किचिएका छन् र केही बाँचेका मान्छेहरूले चाहिँ उद्धार गर्न खोज्दैछन्, त्यो किचिएको मान्छेलाई बचाउन खोज्दैछन् होइन। हो, यस्तो किसिमको स्थिति छ। यहाँ चाहिँ यो ठाउँमा यहाँ मान्छे किचिएको देखाएको छ, यता अन्त अन्त कति किचिएका होलान्, कति पुरिएका होलान्, कति मरेका होलान्, कति घाइते भएका होलान्। यो नै विपदको अवस्था हो। अब तपाईँलाई यो तस्बिर हेर्ने बित्तिकै विपद भनेको के हो त भन्ने कुरा छर्लङ्ग भयो होला। एक्कासी अकस्मात आइलाग्ने आपत, आपतकालीन अवस्था, समस्याको अवस्था होइन, सहयोगको अवस्था, सहयोग चाहिने अवस्था जुन चाहिँ विपद हो। त्यसैले विपद भन्नाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि स्थानमा आपतकालीन अवस्था सिर्जना भयो भने अथवा आपतकालीन अवस्था देखा पर्यो भने त्यसैलाई हामी विपद भन्ने गर्छौँ। र जनधनको क्षतिको साथै जीवनयापन र वातावरणमा यसले प्रतिकूल असर पार्छ विपदले। र विपद चाहिँ प्राकृतिक वा गैर प्राकृतिक सङ्कट हो भनेर सम्झिनु पर्यो। के सम्झिनु पर्यो त? यो विपद कसरी आउँछ त भन्दा एउटा प्राकृतिक कारणले पनि आउने रहेछ, अर्को गैर प्राकृतिक भनेको प्राकृतिक भनेको चाहिँ त्यसमा मान्छेको कुनै हात हुँदैन, प्रकृतिमै आउने विपद भयो, प्रकृतिको कारणले गर्दा आउने विपद भयो। गैर प्राकृतिक विपद भनेको विशेष गरी आफै होइन कि अरू कुनै माध्यमद्वारा, विशेष गरी भनौँ मान्छेका क्रियाकलापहरूद्वारा, मानिसका क्रियाकलापहरूद्वारा आउने विपदलाई हामी गैर प्राकृतिक विपदको रूपमा लिन सक्छौँ। त्यसै गरी विपदको बारेमा थप जानकारी गराउँछु म तपाईँलाई। विपदले व्यापक रूपमा मानवीय स्रोत साधन तथा वातावरणमा क्षति पुर्याउँछ। यो पनि हामीले देखिरहेको कुरा हो, सुनेको कुरा हो, हैन। उपलब्ध स्रोत साधन परिचालन गर्न नसकिने गरी प्रभावित सामाजिक समाजमाथि यसले असर पार्दछ। विपदलाई व्यापक धनजनको क्षति गरी जनजीवनलाई अस्तव्यस्त पार्ने गर्छ विपदले। यो कुरा हामीले बुझ्नु पर्यो। भन्नाले विपद जब आउँछ र विपद आइसकेपछि यो समस्याहरू आउँछ। विद्यार्थीहरू, तपाईँले पनि त्यस्तो कुनै विपदको अवस्था देख्नुभएको होला, सुन्नुभएको होला, आफ्नो गाउँ ठाउँ टोल समाजमा यस्ता विपदहरू को बारेमा थाहा पाउनु भएको होला। अब विपदको पहिचान गरौँ न त है त। हाम्रो देश नेपालमा आउने योभन्दा अगाडि आएको र पछि पनि हुन सक्ने विपदहरू के के हुन सक्छन् त भन्दा एउटा पहिलो हुनसक्छ भूकम्प। भूकम्पको हिसाबले हेर्ने हो भने हाम्रो देश नेपाल जोखिमपूर्ण रूपमा रहेको छ। हाम्रो देश नेपालमा घरिघरि अथवा पटक पटक कुनै पनि बेला भूकम्प आउन सक्छ भनेर भूकम्पविदहरूले भन्नुभएको छ। तपाईँलाई थाहा छ नि भूकम्प भनेको होइन? हो, त्यस्तो भूकम्प आउन सक्ने, भूकम्पले क्षति पुर्याउन सक्ने गर्दछ। त्यसैले नेपालमा आउने विपदहरूमा एउटा भूकम्प हो भनेर हामीले बुझ्नु पर्यो है त। एउटा यो भूकम्प रहेछ। अर्को बाढी रहेछ। हाम्रो देश नेपालमा बर्खायामको समयमा धेरै पानी पर्ने, पानी परेपछि नदीमा पानीको मात्रा बढ्ने र बाढी आउने र त्यो बाढीले जमिन बगाउने अनि त्यसपछि आएर मान्छेका बस्ती बगाउने, घरहरू बगाउने र धनजनको क्षति गर्ने काम गरिराखेको छ। र बाढी पनि हाम्रो देश नेपालमा विपद निम्त्याउने अथवा विपद ल्याउने एउटा तत्त्व रहेछ भनेर बुझ्नु पर्यो। त्यसैले भूकम्पपछि अर्को विपदको तत्त्व के रहेछ त भन्दा बाढी रहेछ है, बाढी। त्यस्तै अर्को के हुनसक्छ भन्दा पहिरो। हाम्रो देश नेपालमा बर्खायाममा पहाडी क्षेत्रमा पहिरो गएर माटो बगाउने, बस्ती बगाउने, मान्छेहरू मर्ने, घरहरू बगाउने यस्तो विभिन्न समस्याहरू भइराखेको छ। यो पहिरोकोबाट पनि धेरै ठुला ठुला घटनाहरू घटिराखेका छन्। सडक मार्गै बगाउने, यातायात बन्द हुने अनेक किसिमका समस्याहरू आउँछन्। यो पनि एउटा विपद नै हो। त्यस्तै गरी नेपालमा हुने अर्को विपद भनेको आगलागी हो। आगलागी भनेको आगो लाग्नु होइन, त्यो आगो लाग्ने घर बस्तीहरूमा आगो लाग्ने अथवा वन जङ्गलमा आगो लाग्ने र यसले पनि धेरै ठुलो समस्याहरू ल्याउँछ। त्यस हुनाले आगलागी पनि अर्को विपदको विषय हो। र त्यस्तै गरेर अर्को विपद छ हावाहुरी। हावाहुरीले पनि जोडसँग हावाहुरी चल्दा घरका छानाहरू उडाउने, मान्छेहरूलाई समस्या पार्ने अथवा घरहरू ढलेर, रुखहरू ढलेर जस्ताहरू उडाएर त्यसले मान्छेलाई लागेर अनेक घटनाहरू हुने भएको छ र धनजनको क्षति गराएको छ। त्यस हुनाले विपद त धेरै किसिमका विपदहरू छन्, तर नेपालमा हुन सक्ने र भइरहेका धेरै जस्तो विपदहरू चाहिँ प्राय यिनै नै हुन्। आज हामी यिनै विपदहरूको बारेमा छलफल गर्नेछौँ है त। ल, अब सबभन्दा पहिला म तपाईँहरूलाई भूकम्पको बारेमा बताउँछु। तपाईँहरूलाई भूकम्प भनेको थाहा छ नि होइन त विद्यार्थीहरू? कतिको थाहा छ तपाईँहरूलाई? भूकम्प आएको थाहा छ? र भूकम्प आउँदा के हुन्छ त्यो पनि थाहा छ कि छैन? भूकम्प आउँदा कस्तो अनुभव गर्नुभएको छ तपाईँहरूले? भूकम्प भनेको के हो? हेर्नुहोस् त, भूकम्प भनेको जमिन हल्लिने, थर्किने, काँप्ने होइन? हामी बसेको जमिन थर्किने, काम्ने र हामी बसेको घरहरू हल्लिने, भत्किने अनि त्यहाँ मान्छेहरू पुरिने, यस्तो समस्याहरू आउन सक्छ। हेर्नुहोस् त, भूकम्प हो। अनि हो, यो भूकम्प एउटा विपदको कारण रहेछ भन्ने बुझ्नु पर्यो। अब भूकम्प के कारणले गर्दा आउँछ त भन्दा भूकम्प एउटा प्राकृतिक कारणले गर्दा आउँछ, एउटा मानवीय कारणले गर्दा भूकम्प आउँछ। प्राकृतिक कारणले गर्दा आउने भूकम्प भनेको प्रकृतिमा आफसे आफ आउने भूकम्प होइन, प्राकृतिक कारणले गर्दा भयो। मानवीय कारणले आउने भूकम्प भनेको मानिसको क्रियाकलापले गर्दा आउने भूकम्प है। अब खास गरी भूकम्प भन्ने बित्तिकै प्राकृतिक कारणले गर्दा आउने भूकम्पलाई हामीले बुझ्नुपर्छ। मानवीय कारणले गर्दा हुने भूकम्पबाट खासै ठुलो क्षति, खासै ठुलो समस्या चाहिँ उत्पन्न हुँदैन। जस्तै मानवीय कारणले गर्दा हुने भूकम्प भनेको चाहिँ कुनै बमहरू पड्किँदाखेरि त्यो जुन ठाउँमा बम पड्क्यो त्यो क्षेत्रको जमिन हल्लिन्छ, काँप्छ, त्यहाँ भूकम्प आउँछ। त्यस्तै गरी सडक निर्माण गर्दाखेरि त्यहाँ विस्फोटक पदार्थ पड्काएर ढुङ्गाहरू फुटाउँदाखेरि त्यहाँ चाहिँ के हुनसक्छ भन्दाखेरि भूकम्प आउन सक्छ। तर त्यसको क्षति खासै त्यस्तो हुँदैन। जुन प्राकृतिक कारणले गर्दा आउने भूकम्प छ, प्रकृतिमा आफसे आफ प्रकृतिकै कारणले गर्दा आउने भूकम्प जुन छ त्यो भूकम्प चाहिँ अलि डरलाग्दो, अलि हानिकारक हुन्छ, जुन चाहिँ हाम्रो देश नेपालमा पटक पटक यस्ता भूकम्पहरू गइरहेको थिए, होइन। ती भूकम्पहरूले गरेका क्षतिसँग सम्बन्धित तस्बिरहरू यिनीहरू धेरै ठुलो धनजनको क्षति पनि भएको छ। त्यसैले हामीले भूकम्पलाई रोक्न सक्दैनौँ, किनभने प्राकृतिक कारणले गर्दा हुने भूकम्प भएको हुनाले भूकम्प आउन नदिने उपायहरू छैन। भूकम्प आउन नदिने उपाय छैन, प्राकृतिक कारणले गर्दा आउने भूकम्प आउँछ नै। त्यसैले भूकम्पबाट चाहिँ हामीले बस्ने उपाय मात्रै खोज्ने हो। त्यसैले भूकम्पबाट बस्ने उपाय जान्नु महत्त्वपूर्ण कुरा हो छ। त्यसै हुनाले आज हामी भूकम्पबाट कसरी बस्ने त, भूकम्प आयो भने त्यसबाट कसरी कम हानि हुने अथवा कम नोक्सानी हुने र हामी कसरी बस्ने, हाम्रो परिवारका सदस्यहरूलाई कसरी बचाउने, हाम्रो धनजनलाई कसरी सुरक्षा गराउने, त्यो उपायहरू हामी हेर्छौँ है त। अब भूकम्प आउँदाखेरि बस्ने उपाय भनेको एउटा झटपट झोला भन्ने छ। त्यस्तो भने सुन्नुभएको छ तपाईँहरूले। झटपट झोला भनेको के भनिन्छ भन्दाखेरि भूकम्पविदहरूले अथवा भूकम्पको बारेमा कुरा गर्ने मान्छेहरूले के भन्ने गर्नुभएको छ भन्दाखेरि हामीले घरमा एउटा त्यस्तो झोला तयार बनाएर राख्नुपर्छ, जुन झोला चाहिँ भूकम्पको बेलामा काम लाग्छ भनेर सबैले देख्ने ठाउँमा, भेटाउने ठाउँमा, सजिलै भेटाउने ठाउँमा एउटा झोला राख्नुपर्छ भनेको छ। र त्यो झोला के के हुनुपर्छ अरे भन्दाखेरि त्यो झोलामा एउटा टर्च हुनुपर्छ, अनि ब्याट्री, अनि सानो रेडियो, अनि सुक्खा खानेकुराहरू जस्तै चिउरा, चाउचाउ, बिस्कुट जस्ता केही सुक्खा खानेकुराहरू, अनि खानेपानीको बोतल, अनि एउटा सिठी बजाउने सिठी, अनि जरुरी पर्ने औषधिहरू, आफ्नो परिचय पत्रको फोटोकपीहरू राखेर एउटा झोला झुन्याइराख्नुपर्छ। र त्यसलाई चाहिँ झटपट झोला, भूकम्प आयो भने त्यो झोला बोकेर अनि सुरक्षित ठाउँमा जाने भन्ने कुरा छ। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। सकिन्छ, सकेसम्म सकिन्छ भने यस्तो किसिमको झटपट झोला चाहिँ एउटा ठाउँमा राखिरह्यो भने के फरक पर्यो, झुन्याइदिइराख्दा हुन्छ नि, होइन? त्यहाँ हालेर झुन्ड्यो, झुन्याएर राखिदियो भने भूकम्प आउँदाखेरि त्यो झोला बोकेर अलिक सुरक्षित ठाउँमा गइयो भने आफूलाई बचाउनलाई सकिन्छ भनेर यो भनिएको हो। अर्को चाहिँ टेलिफोन सञ्जाल व्यस्त हुने हुँदा सकभर मोबाइलमा टेक्स्ट सन्देश नपठाउने भनेको छ। यो तपाईँहरूको किताबमा पनि छ यो कुराहरू। अब भूकम्प आउँदाखेरि चाहिँ मोबाइल फोनहरू व्यस्त हुन्छ, जसले गर्दा म्यासेजहरू नलेख्ने, अत्यावश्यक पर्दा फोन गर्ने, नत्र भने त्यस्तो सामाजिक सञ्जालमा धेरै प्रयोग नगर्ने भन्ने कुराहरू छ। अनि चर्किएको भत्किएको घरभित्र नबस्ने भनेको छ। जहाँ चाहिँ चर्किएका भत्किएका घर छन् त्यो क्षेत्रमा बस्यो भने त्यो फेरि हामीलाई थिच्न सक्छ, पुर्न सक्छ, हामीलाई घाइते बनाउन सक्छ, मान्छेको मृत्यु गराउन सक्छ, त्यहाँ हामी नबस्ने भन्ने कुराहरू हो। र हेर्नुहोस् त, भूकम्प आउँदाखेरि के के हुनसक्छ, कस्तो कस्तो अवस्था भएको थियो विगतमा हाम्रै नेपालमा। हेर्नुहोस् त, यो एउटा भिडियो म तपाईँलाई देखाउँछु है त, भूकम्प सम्बन्धीको भिडियो। ल हेर्नुहोस् त, यो सडक चिरा परेर सडकै फाटेको देखिएको छ। यो भूकम्पको कारणले गर्दा यसरी सडक पनि भाँसिने, सडक फाटिने, कुनै ठाउँ माथि उठ्ने, कुनै ठाउँ तल भाँसिने, काहीँ घरहरू लड्ने, दुर्घटना हुने, जनधनको क्षति हुने, त्यस्तो किसिमको अवस्था हुन्छ। 2072 सालमा हाम्रो नेपालमा गएको ठुलो भूकम्प, शक्तिशाली भूकम्पले यसरी यो सानो क्लिप मैले तपाईँलाई देखाएँ। यसरी यो भूकम्प आउँदाखेरि हामी सुरक्षित भएनौँ भनेदेखि यसले हामीलाई ठुलो नोक्सान गर्न सक्छ भन्ने कुरा मैले सिकाएँ। अब तपाईँहरूलाई बाढीको बारेमा बताउँछु। बाढी त तपाईँहरूलाई थाहा छँदैछ होइन। बाढी भने के हो भन्दा खोलामा धेरै पानी बग्यो भने बर्खायाममा धेरै पानी पर्छ, धेरै पानी पर्दाखेरि चारैतिरबाट आएका पानीहरू चाहिँ सबै गएर खोलामा मिसिन्छ र अनि खोलामा ठुलो बाढी आउँछ है। पानीको मात्रा बढ्छ र ठुलो पानी आयो भने हेर्नुहोस् त, घर खोलाको छेउछाउमा भएका घरहरू सबै डुबिया छन् यहाँ, होइन। सहर बजारमा पनि ठुलो पानी आएर सडकमै पानी पोखरी बनिएको छ र त्यो चाहिँ त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि ठुलो असर पुर्याउँछ। हेर्नुहोस् त, यो हाम्रै नेपालको दृश्य हो। यो मेलम्चीमा 2-3 वर्ष अगाडि बाढी आउँदाखेरि मेलम्चीको खोलाको छेउछाउ किनारमा रहेका घरहरू सब डुबानु परेको देखिएको थियो। त्यतिखेर ठुलो धनजनको क्षति पनि भएको थियो। त्यसै हुनाले बाढी पनि प्राकृतिक कारणले र मानवीय कारणले गर्दा आउँछ र प्राकृतिक कारणले मानवीय कारणले पनि बाढीहरू हुन्छ। किनभने हामीले वन जङ्गल नोक्सान गरिदियौँ भने, वन जङ्गल फाँटिदियौँ भने, अनि त्यस्तै गरी नदीको किनारमा हामीले घरहरू बनाएर बस्यौँ भने चाहिँ त्यो बाढीले असर गर्न सक्छ। त्यसैले नदीको पानी बढेर आउने अवस्थालाई नै हामी बाढी भन्छौँ र बाढी अधिक मात्रामा पानी एकत्रित भई ठुलो रूप लिनुलाई हामी बाढी भनेर भन्छौँ। यस्तो बाढीहरू तपाईँले पनि देख्नुभएको छ होला, होइन? अब बाढी के कारणले गर्दा उत्पत्ति हुन्छ भन्ने कुरा मैले अघि तपाईँलाई बताइसकेँ। प्राकृतिक कारण र मानवीय कारणले गर्दा हुन्छ। अनि अत्याधिक पानी परेपछि नदीमा बाढी आउँछ र बाढीले आसपासका जमिन काटेर लैजान्छ अनि सम्म भागमा नदीका आसपासका जमिन डुबाउँछ। जुन यहाँ हेर्नुहोस् त, यहाँ कति घरहरू डुबानमा परेको, यो घर त खोलाको बिचमै पर्न गएको छ, वरिपरि बाढीले यो सबै घरहरू डुबाएको छ। हेर्नुहोस् त, कति क्षति भयो, कति समस्या भयो, यो स्थिति भएको छ। अब बाढीबाट कसरी बच्ने त हामीले यो बुझ्नु पर्यो मुख्य कुरो। बाढी त आउन सक्छ, अब हामीले बाढीबाट कसरी बच्ने, आफूलाई कसरी बचाउने, त्यो चाहिँ ध्यान दिनु पर्यो है त। तपाईँहरू बाढी आयो भने कसरी बच्नुहुन्छ अथवा के गर्यो भने बचिन्छ जस्तो लाग्छ र सोध्नुहोस् त। बाढी आएको बेला के गर्नु पर्ला अथवा हामीले बाढीबाट कसरी बच्न सक्छौँ होला भन्दा हामीले ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि बाढीबाट जोगिनको लागि नदी तटीय क्षेत्रमा नबस्ने। पहिला नै हामीले खोलाको छेउछाउमा घरहरू नबनाउने, बाढी आउन सक्ने सम्भावना भएका ठाउँहरूमा बस्ती नबसाल्ने। त्यस्तै गरी होचो भूभागमा आवजावत गर्न नहुने, पानीको समयमा, बर्खाको समयमा अलिक गहिरो होचो क्षेत्रतिर चाहिँ धेरै हिँडुल गर्न हुँदैन। कुनै पनि बेला बाढी आउन सक्छ भनेर हामी सधैँ सजग हुनु पर्यो है। बाढी आयो भने हामी जहिले पनि अग्लो ठाउँतिर जानु पर्यो। मान्छे डराएर आत्तिएर गहिरो गहिरो ठाउँतिर, होचो ठाउँतिर, तलतिर जाने गर्छन्। त्यस्तो गर्नु हुँदैन कहिले पनि। बाढी आयो भने हामी बाढी आएको बेलामा, बाढीको समयमा अलि अग्लो अग्लो ठाउँतिर जानु पर्यो, किनभने अग्लो ठाउँ चाँडै डुबाउँदैन, होचो ठाउँमा चाहिँ छिटो डुबाउन सक्छ। त्यो पनि हामीले यहाँ ध्यान दिनु पर्यो। त्यसरी जहिले पनि समूहमा बस्नु पर्यो। एक्लै छुट्टै भाग्ने, छुट्टै दौडिने गऱ्यो भने हामी हराउन सकिन्छ अथवा समस्यामा पर्न सकिन्छ। त्यसैले समूहमा रहनु पर्यो। त्यसै गरी घरको पहिलो दोस्रो तला वा छतमा बस्न सकिन्छ। यदि अब घर डुबिहाल्यो भने हेर्नुहोस् त, यो घर डुबिहाल्यो, हेर्दा हेर्दै सके त पहिले भाग्न पाए त हुन्थ्यो, तर हेर्नुहोस् त जताततै पानी पानी छ, कहाँ गर्ने? अनि अब घरै डुब्यो भने पहिलो तला डुब्यो भने दोस्रो तला जाने, दोस्रो तला डुब्यो भने छतमा जाने, अरू उपाय त केही छैन भने त्यहाँबाट सहारा माग्ने गर्नु पर्यो है, हारगुहार गर्नु पर्यो। छतमा बस्न सक्ने अवस्था भएन भने उद्धार टोलीलाई पर्खिने। छतमा बस्दाखेरि छतमा पनि डुबाउन आँट्यो भने अब हामीले हात हल्लाएर छतमा उभिएर पनि के गर्नु पर्यो त, सहारा माग्नु पर्यो नि होइन, अरूहरूको सहारा माग्नु पर्यो। त्यस्तै गरी बाढी पूर्व अनुमान शाखाको पैसा नलाग्ने नम्बर 1155मा हामीले फोन गरेर, यो भनेको हामीले 1155मा मोबाइलबाट फोन गरे पनि हुन्छ, अर्को ल्यान्डलाइनबाट फोन गरे पनि हुन्छ। फोन गरे पनि त्यसमा पैसा लाग्दैन र कहाँ बाढी आउँदैछ, बाढीको अवस्था के छ भन्ने कुरो यहाँबाट पनि थाहा पाउन सकिन्छ। यो कुरो, यो नम्बर चाहिँ तपाईँले टिपेर राख्नुहोस् है, यो तपाईँले थाहा पाउनुपर्ने कुरो। 1155मा फोन गरेर बाढी कहाँ आउँदैछ भनेर थाहा पाउन सक्नुहुन्छ र आफू सुरक्षित हुन सक्नुहुन्छ। यो सधैँ गर्नु परेन, बर्खाको याममा तपाईँलाई बाढी आफ्नो क्षेत्रमा बाढी आउन सक्छ भन्ने लाग्यो भने यो गर्ने हो है। त्यस्तै गरी अर्को उपाय पनि छ, जल तथा मौसम अनुमान पूर्वानुमान विभागको यहाँ वेबसाइट छ होइन। इन्टरनेटमा हामीले यो टाइप गरेर www.mfd.gov.np अथवा यो hydrology.gov.np मा टाइप गरेर त्यो वेबसाइटमा गएर हेऱ्यौँ भने पनि हामीले के गर्न सक्छौँ त, 24 घन्टा मौसमको गतिविधि अपलोड गर्न सक्छौँ अथवा मौसमको जानकारी लिन सक्छौँ। तपाईँहरूले यो गर्न आउँदैन भने पनि तपाईँले आफ्नो घरका परिवारका सदस्यहरूलाई, दाजु दिदी बुवा आमा कसले सक्नुहुन्छ उहाँहरूलाई इन्टरनेट मार्फत यो यसबाट हेर्न सकिन्छ भनेर तपाईँले भनिदिनु भयो भने पनि उहाँहरूले हेरेर तपाईँहरूलाई पनि जानकारी गराउन सक्नुहुन्छ, तपाईँको परिवारलाई सुरक्षित गराउन सक्नुहुन्छ है त। यो पनि मैले तपाईँहरूलाई बताएँ। अब सम्भव भएसम्म त्यो सूचना नियमित लिनुपर्ने, समय समय यो बर्खायामभरि आफू बाढी पहिरो बाढीको जोखिमको क्षेत्रमा बसिएको छ भने हामीले त्यस्ता सूचनाहरू चाहिँ लिइरहनु पर्ने हुन्छ। अब म तपाईँलाई बाढीसँग सम्बन्धित अथवा बाढीको एउटा भिडियो, एउटा दुईवटा भिडियो तपाईँले देखाउँछु है त। हेर्नुहोस् है, ल हेर्नुहोस् त, यो नेपालको बाढीको भिडियो हो।
बाढीले के कसरी असर पुर्याइराखेको छ भन्ने कुरो भिडियो हेरेर पनि हामी थाहा पाउन सक्छौँ। छेउछाउका बस्तीहरूमा जमिनहरू बगाएको, डुबान गराएको, हैन, बस्तीको छेउछेउसम्म बस्तीभित्र बाढी पस्न आँटेको, हेर्नुहोस् त। ल हेर्नुहोस् त, त्यहीँ बस्ती त्यत्रो बस्ती छ, यहाँ हेर्नुहोस् त, यहाँ यत्रो बस्ती छ। यो बस्तीलाई अब यहाँ कुनै पनि बेला बगाउन सक्ने भयो नि यो, हेर्नु त। ल हेर्नु, यहाँ डुबाइसक्यो बाढीले। अब अर्को हेर्नुहोस् त यहाँ भिडियो, ल ल हेर्नुहोस्, यत्रो ठुलो बाढी आएको छ, पुलमाथि नैबाट जान आँटिसकेको छ, मान्छेहरू यसरी बसिरहेका छन्। यस्तो चाहिँ गर्नु हुँदैन, कुनै पनि बेला यो पुललाई भत्काउन सक्छ। र यो तरिकाले हेर्नुहोस् है, अब यस्तो किसिमले बाढी अन्धाधुन्द तरिकाले आउन सक्छ। त्यो बाढीको शक्ति एकदमै ठुलो हुन्छ र त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि बाढीबाट बच्नको लागि हामीले उपायहरू अपनाउनु पर्ने हुन्छ। ल अब हामी केही ठिक बेठिक छुट्याउने प्रश्नको उत्तर गरौँ है त। ल तपाईँले, म यहाँ प्रश्न राख्छु, यो ठिक हो कि बेठिक हो तपाईँले अनुमान लगाउनुहोस् है त। ल भूकम्प आउँदा नआत्तिकन सुरक्षित ठाउँमा जानुपर्छ, यो ठिक हो कि बेठिक हो त? ठिक हो, हैन। अनि विपद प्राकृतिक कारणले मात्र हुन्छ, विपद भनेको चाहिँ खालि प्राकृतिक कारणले गर्दा आउने हो, यो ठिक हो कि बेठिक हो? यो बेठिक हो, किनभने मानवीय कारणले पनि भूकम्प विपद आउन सक्छ। त्यस्तै अर्को, बाढीले जमिनको विनाश गर्छ, बाढी आयो भने यसले जमिनको विनाश गर्छ, ठिक हो कि बेठिक हो? ठिक हो है। त्यस्तै गरी भूकम्प आउँदा घरभित्र जानुपर्छ, ठिक हो कि बेठिक हो त? सोच्नुहोस् त, भूकम्प आयो भने हामी दौडेर घरभित्र जानुपर्छ, ठिक हो कि बेठिक हो? बेठिक रहेछ, किनभने भूकम्प आउँदा घरभित्र, हामी घर बाहिर छौँ भने घरभित्र जाने होइन, बाहिर नै अझ सुरक्षित ठाउँमा, खुल्ला ठाउँमा जाने हो है। यो कुरा हामीले सधैँ ध्यान दिनुपर्छ। भूकम्प आयो भने घरभित्र पस्ने होइन, हामी घरमै छौँ र धेरै अग्लो घरमा छौँ, तल झरिन्जेलसम्म भूकम्पले असर गर्न सक्छ भने चाहिँ घरभित्रै सुरक्षित ठाउँमा बस्ने हो, तर बाहिर तपाईँ हुनुहुन्छ भने घरभित्र छिर्ने होइन है। यो कुरा जान्नु पर्यो। त्यस्तै गरी बाढीले शुद्ध पिउने पानीमा बाधा पुर्याउँछ। बाढी आउँदाखेरि हाम्रो पिउने पानीमा बाधा, शुद्ध पिउने पानीमा बाधा पुर्याउँछ, यो ठिक हो, किनभने बाढी आएको बेलामा विभिन्न किसिमका दूषित पानीहरू त्यो हाम्रो पानीका मुहानमा पस्न सक्छ, बिग्रिने, त्यस हुनाले पानी दूषित हुनसक्छ। अब केही बाँकी विपदहरूको बारेमा कुरा गरौँ है त। अब नेपालमा हुने अर्को विपद भनेको पहिरो पनि हो है। पहिरोले हामीलाई धेरै ठुलो समस्या पार्ने गर्छ। बेला बेलामा पहिरो आउने गर्छ। पहिरोले हाम्रा राजमार्गहरूमा अथवा लामो दूरीका बाटाहरूमा पहिरो जाँदाखेरि हेर्नुहोस् त, यो बाटो भत्किने, यहाँनिर बाटो छ, यो बाटो सबै पहिरोले बगेर लगिसकेको छ। अब हिँडडुल गर्ने ठाउँ छैन, घरहरू पनि लड्न सक्ने, कुनै पनि बेला लड्न सक्ने धरापको अवस्थामा छ, एकदम जोखिमको अवस्थामा छ। त्यस हुनाले यो पहिरो पनि अत्यन्तै डरलाग्दो हुन्छ। हेर्नुहोस् त, यहाँ तल यस्तो बस्ती छ, यो माथिबाट पहिरो आएर यो बस्तीलाई पुर्न आँटिसकेको छ। यहाँ चाहिँ कति समस्या ल्याएको छ अथवा कति विपद आएको छ त हो। त्यस हुनाले पहिरो पनि नेपालको लागि एउटा विपदको एउटा प्रमुख कारण हो। अब पहिरो के कारणले गर्दा आउँछ त? तपाईँहरूलाई लाग्ला पहिरो किन आउँछ त भन्दा पहिरोको कारण पनि दुईटा नै छन्, एउटा प्राकृतिक कारण, एउटा मानवीय कारण। प्राकृतिक कारण भनेको प्रकृतिमा आफसे आफ पहिरो आउँछ। अर्को मानवीय कारण मानिसको क्रियाकलापले गर्दा आउँछ। मानिसले रुख बिरुवा वनजङ्गल फडानी गर्दाखेरि, अनि भिरालो जमिनमा खेतीपाती गर्दाखेरि, अनि सडकहरू पहाडमा सडक निर्माण गर्दाखेरि सावधानी नअपनाउँदाखेरि पहिरो जान सक्छ। त्यसैले पहिरो जाने कारणहरू चाहिँ प्राकृतिक र मानवीय कारणले पहिरो जान्छ। हेर्नुहोस् त, यहाँ पहिरोमा परेर समस्यामा परिरहेको मान्छेलाई उद्धार गर्दै गरेको तस्बिर एउटा यहाँ देखाइएको छ। पहिरो आउँदाखेरि त्यो पहिरोमा परेर जाने जान सक्ने अवस्था हुनसक्छ, धनजनको क्षति हुनसक्छ। या चाहिँ पहिरोमा परेर एउटा गाडी नै पहिरोले थिचिरहेको छ, यस्तो अवस्था हुनसक्छ। त्यस हुनाले अब हामीले पहिरोबाट कसरी बच्ने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अब पहिरोबाट कसरी बच्न सकिन्छ त भन्दाखेरि पहिरोबाट बच्नको लागि हामीले वृक्षारोपण गर्नुपर्छ। नाङ्गो जमिन जहाँ जहाँ छ, जहाँ चाहिँ खुल्ला जमिन छ त्यो ठाउँमा चाहिँ यहाँ तस्बिरमा देखाए जस्तै गरी हामीले वृक्षारोपण गर्नुपर्छ। वृक्षारोपण गर्यो भने के हुन्छ भन्दाखेरि त्यो माटोलाई बलियो बनाउँछ, रुखका जराहरूले माटोलाई समाउँछ र त्यसले बलियो बनाउँछ, जसले गर्दाखेरि पहिरो जानबाट रोक्छ। त्यसै गरी पहाडी क्षेत्रमा सडक बनाउँदाखेरि चाहिँ पानीको निकास, पानी जाने व्यवस्था गर्नु पर्यो। पहाडमा सडक मात्रै बनाउने तर पानी कटाउने, पानी जाने व्यवस्था गरिएन भने बर्खामा पानी पर्दाखेरि त्यो सडक समेत सबै बगाउन सक्छ। यो कुरा ध्यान दिनुपर्छ। यसरी हेर्नुहोस् त, पहाडी क्षेत्रमा बाटो बनाएको छ भने यहाँ भित्तामा कुलो खनेको छ नि, सट्ट पानी पास हुने कुलो खनिएको छ। यसरी पहिरोबाट बच्नको लागि यसरी यो के गर्नुपर्छ भन्दाखेरि गाह्रो लगाउने अथवा पर्खाल लगाउने त्यस्तो गर्नुपर्छ। यस्तो ठाउँमा चाहिँ अब कसरी पहिरो जाने त? हेर्नुहोस् त, यहाँ पहिरो जान सक्ने ठाउँमा पर्खालहरू लगाउनु पर्यो, पानीको कटाउने व्यवस्था हुनु पर्यो। यस्तो भयो भनेदेखि पहिरो जाँदैन। त्यस्तै गरी भिरालो जमिनमा खेती नगर्ने अनि पहिरो जान सक्ने स्थानमा बस्ती पनि नबसाउने। भिरालो एकदम पहिरो जान सक्ने स्थिति छ भने त्यस ठाउँमा बस्ती नबसाउने, बस्ती यदि बस्या छ भने हटाउनु पर्यो। अघि मैले तपाईँलाई एउटा तस्बिर देखाएको थिएँ नि, हेर्नुहोस् त यो तस्बिर हेर्नुहोस् त, यस्तो किसिमको पहिरो जान सक्ने ठाउँमा चाहिँ बस्ती बसालेर केही काम छैन नि, होइन? त्यसै कारणले पहिला नै हामीले बुझेर मुनिबाट यत्रो ठुलो खोला छ अनि माथिपट्टि यहाँ पहाड छ र यस्तो फेद पहाडको फेदमा यो बस्ती बसाल्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ जोखिममा पर्न सक्छ, सधैँ कुनै पनि बेला विपद पर्न सक्छ। त्यस हुनाले यस्तो ठाउँमा बस्ती बसाल्न हुँदैन। बस्ती बसेको भए पनि त्यसलाई हटाउनुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ अब यस्तो ठाउँमा बस्ती त बसेको छ तर यो जहिले पनि जोखिम भयो, माथिबाट पहिरो आउन सक्ने, सधैँ बगाउन सक्ने अनि सधैँ यहाँ मान्छेले दुःख पाउने स्थिति भयो नि। त्यस कारणले गर्दा यस्तो ठाउँको बस्ती हटाएर सुरक्षित ठाउँमा बसोबास गर्ने व्यवस्था मिलाउनुपर्छ। अब म तपाईँलाई पहिरो सम्बन्धी, पहिरो कसरी जान्छ, पहिरोको ले कसरी असर गर्छ भन्ने बारेमा भिडियोबाट पनि देखाउँछु है त, ध्यान दिएर हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ यो मेलम्चीमा आएको 1-2-3 वर्ष अगाडि मेलम्चीमा आएको यो बाढीले पहिरो, बाढी र पहिरो भनौँ न सँगसँगै हेर्नुहोस् त, पानी आइरहेछ अनि त्यसपछि यसले दायाँ बायाँबाट पहिरो पनि आइरहेछ र यसले कसरी असर पुर्याएको छ भन्ने कुराहरू चाहिँ यहाँ देखिएको छ। त्यस्तै अर्को यसमा पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, यसमा पनि ल हेर्नुहोस् त पहिरो, ल अब यो सडक छ, यहाँ सडक सबै पहिरोमा गयो। हेर्नुहोस् त, यहाँ मुनिबाट नदी छ र नदीले काटेर अनि माथिपट्टि चाहिँ पहिरो गइरहेको छ। ल हेर्नुहोस् त, यो सडक त बन्द हुने हो नि, अब सबै सडक जति सबै माथिबाट भत्केर आएर अब यहाँ त बाटो बन्द भयो, यताबाट गएको गाडी यहीँ अड्किने भयो, उताबाट आएको गाडी यहीँ अड्किने भयो, अब मान्छे आवत जावत गर्न समस्या पर्ने भयो। यसले कति ठुलो समस्या, यहाँ धनको नोक्सान भयो, बाटो भत्कियो, जग्गा जमिन नोक्सान भयो र अर्को कुरो मान्छेहरूलाई पनि शास्ति भयो नि, होइन? हो, यो अवस्था हुन आउँछ। त्यस हुनाले पहिरोबाट बच्नको लागि पनि हामीले के गर्नु पर्यो भन्दाखेरि उपायहरू अपनाउनु पर्ने हुन्छ। अब म तपाईँहरूलाई अर्को विपदको बारेमा एउटा विपदको बारेमा कुरा गर्छु, आगलागी। आगलागी तपाईँहरूलाई थाहा नै छ होइन? आगलागी भनेको आगो लाग्नु, आगो लाग्नु भनेको चाहिँ आगोले हामीलाई असर पुर्याउनु, नराम्रो असर पुर्याउनु, होइन? जस्तै हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, घरमा आगो लागेर हामी बस्ने घर नै जलेको छ, यहाँ कति समस्या भयो। हो, यसरी घरमा आगो लाग्न सक्छ। त्यसरी जङ्गलमा आगो लाग्न सक्छ। जङ्गलमा आगो लाग्यो भने जङ्गलमा भएभरका रुखहरू नोक्सान हुन्छन्। रुखहरू मात्रै नोक्सान हुँदैनन्, त्यो रुखमा बसोबास गर्ने जङ्गली जीवजन्तुहरूको नोक्सान हुन्छ, अनि त्यहाँ बस्ने विभिन्न किसिमका अरू जनावरहरूको नोक्सानी हुन्छ, ठुलो चाहिँ असर पुग्छ, वातावरणमा असर पुग्छ। त्यस कारणले गर्दा आगलागी पनि एउटा प्रकोपै हो भन्ने बुझ्नु पर्यो। अब आगलागी के कारणले गर्दा हुन्छ त भन्दा आगलागी पनि दुई कारणले गर्दा हुन्छ। आगलागी आफसे आफ जङ्गलमा आगो पनि लाग्न सक्छ र मानवीय कारणले पनि आगो लाग्न सक्छ। अब प्राकृतिक कारणले गर्दा आफसे आफ जङ्गलमा आगो लाग्ने समस्या त्यत्तिको ठुलो होइन, किनभने यो कहिलेकाहीँ त्यस्तो हुनसक्छ, नत्र सामान्यतया हुँदैन। बढी जस्तो चाहिँ मानवीय कारणले गर्दा हुन्छ, मानिसको कमी कमजोरीले गर्दा जानी जानी अथवा अन्जानमा जङ्गलमा आगो लाग्न सक्छ। हो, यो कुरामा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ। हामीले बुझ्नुपर्ने कुरा मुख्य कुरा यही हो। कतिपय मान्छेले जानी जानी जङ्गलमा आगो लगाइदिन्छन्, कोही त्यस्तो गलत उद्देश्य भएका मान्छेहरूले, र कहिलेकाहीँ चाहिँ अन्जानमा पनि आगो लाग्न सक्छ जङ्गलमा मान्छेकै कारणले गर्दाखेरि। त्यस हुनाले हामीले चाहिँ सधैँ सचेत अपनाउनुपर्छ। र आफसे आफ आगो लाग्ने चाहिँ कसरी सक्छ हुन्छ त भन्दाखेरि अक्सिजन, इन्धन र ताप र घर्षणको संयोजनबाट रासायनिक प्रतिक्रिया हुन गएर आगो उत्पन्न हुनसक्छ र कहिलेकाहीँ जङ्गलमा आगो लाग्न सक्छ। र बाँसहरू रगडिएर पहिरो जाँदा ढुङ्गाहरू एक आपसमा ठोकिएर अनि त्यहाँबाट झिल्का उठेर अरू यस्ता विभिन्न कारणले गर्दा आगो लाग्न सक्छ।
तर मानवीय कारणले चाहिँ धेरै जस्तो आगो चाहिँ मानवीय कारणले लागेको छ। आगलागीको मुख्य कारण मानव नै भनेर भनिन्छ अहिले। त्यस हुनाले हामीले आगलागी हुन नदिनको लागि चाहिँ सचेत बन्नुपर्छ। हेर्नुहोस् त, अब आगलागी हुन नदिन सचेत बन्नको लागि एउटा जनहितमा जारी सार्वजनिक अपिल यहाँ छ, तपाईँहरूको किताबमा दिएको छ त्यो। यो विपद पूर्व तयारी समिति हलेसी तुवाचुङ नगरपालिका खोटाङले एउटा विज्ञप्ति अथवा सार्वजनिक अपिल छ। जस्तै चैत वैशाखको समयमा हावा र आँधी, हावाहुरी र आँधी आउने समय हो। यस्तो बेला सतर्क रही निम्नलिखित सावधानी अपनाउन अनुरोध गरिन्छ भनेको छ। यो कुरालाई हामीले राम्रोसँग ध्यान दिनुपर्छ, यो कुरालाई हामीले राम्रोसँग पालना गर्नुपर्छ है। यहाँ के के भनेको छ म पढ्छु है त। हावाहुरी आएका बेला फोन, कम्प्युटर, रेडियो, टेलिभिजन जस्ता विद्युतीय सामग्री नचलाउने, किनभने त्यहाँ सर्ट भएर करेन्ट आउन सक्छ, त्यहाँ आगलागी हुनसक्छ। हावाहुरीका बेला घर बाहिर ननिस्कनुहोस् भनेको छ। यो पनि हामी सचेत हुनु पर्यो। हावाहुरी चल्दा घरमा हुनुहुन्छ भने झ्यालढोका बन्द गरेर बस्नुहोस्। खुला ठाउँमा हुनुहुन्छ भने कुनै घर वा भवन वा सुरक्षित स्थानमा जानुहोस्। हावाहुरी चल्दा अग्लो पहाड, ढिस्को, विद्युतीय पोल र तारको खम्बा, रुखमुनि नबस्नुहोस्। किन भन्यो भने त्यो ढल्न सक्छ, त्यसले हामीलाई दुर्घटना पार्न सक्छ भनेको। र यस्तो बेला धातुका ह्यान्डल वा त्यस्तै अन्य सामानहरू नछुनुहोस्। त्यस्ता सामग्रीमा विद्युतीय करेन्ट प्रवाह भएको हुनसक्छ। त्यस्तो हावाहुरी चल्दाखेरि अथवा त्यस्तै त्यस्तै समस्यामा चाहिँ त्यो करेन्टहरू आउन सक्छ। कतै सुरक्षित स्थान नपाएको अवस्थामा खुला ठाउँमा गई कुइना वा घुँडाले टेकेर घोप्टो परेर बस्नुहोस्। यदि हामी एकदम कुनै ठाउँमा जाँदैछौँ, बिचमा छौँ, नजिक घर पनि छैन, काहीँ सुरक्षित हुने ठाउँ छैन भने के गर्नु पर्यो त भन्दाखेरि खुल्ला ठाउँमा गएर दुईवटा कुइना र घुँडाले टेकेर भुइँमा घोप्टो परेर यसरी बस्यो भने हामीले आफूलाई सुरक्षित हुन सक्छौँ, बनाउन सक्छौँ र केही समयपछि त्यो शान्त हुन सक्छ अथवा कसैले हामीलाई उद्धार पनि गर्न सक्छ। यो पनि मैले तपाईँलाई बताएँ। त्यस्तै अर्को के दिएको छ भन्दाखेरि आगलागीबाट बच्ने उपायहरू पनि त्यहाँ दिएको छ। सलाई, लाइटर जस्ता सामग्री केटाकेटीले भेट्ने ठाउँमा, भेट्न नसक्ने ठाउँमा राख्नुपर्छ। किनभने ससाना बालबालिकालाई, बच्चालाई के थाहा हुँदैन भन्दाखेरि कुन बेला बाल्ने, किन बाल्ने केही थाहा हुँदैन। उसलाई त रमाइलोको लागि सलाई कोर्ने, लाइटर कोर्ने, खेल्ने, रमाइलो गर्ने हुन्छ। तर गर्दा गर्दै त्यो आगोले भेटेर त्यहाँ आगलागी हुनसक्छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। त्यस हुनाले बच्चा, ससाना बालबालिकाले भेट्ने ठाउँमा त्यसलाई राख्नु भएन। घरमा भएका विद्युतीय उपकरण सही अवस्थामा छन् कि छैनन् नियमित रूपमा जाँच गर्नुपर्छ। नाङ्गो तार, टुटेफुटेका स्विच मर्मत तथा परिवर्तन गर्नुपर्छ। त्यसरी हावा चलेको अवस्थामा खुला स्थानमा आगो बाल्नु हुँदैन। बालेको आगो भए पूर्ण रूपमा निभाउनुपर्छ। धेरै जस्तो मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि खुला ठाउँमा आगो बाल्ने, पिकनिक खाने भन्ने, अनि जङ्गलमा जाने, गोठालाहरूले आगो बाल्ने, अनि त्यतिकै खेल्ने रमाउने छोडिदिने गर्नाले के हुन्छ, पछि हावाहुरीले त्यसलाई उडाउँछ र अन्यत्र चाहिँ अरूमा सल्किन्छ र अनि जङ्गलमा आगो लाग्न सक्छ। त्यस हुनाले हामी सावधान रहनु पर्यो है। आगलागी भएका ठाउँमा बारुण यन्त्र उपलब्ध हुने अवस्था भए तत्काल बारुण यन्त्रलाई खबर गर्ने। बारुण यन्त्र भनेको के थाहा छ तपाईँहरूलाई? बारुण यन्त्र भनेको दमकल हो। दमकललाई खबर गर्नु पर्यो र आगलागी भएका ठाउँमा आगो नियन्त्रण गर्ने प्रयास गर्नु पर्यो। त्यसै गरी आगोलागीबाट बच्नको लागि विद्युत सर्ट हुन लागेको अवस्थामा हावाहुरी चलेको बेला घरबाट रहेको मेन स्विच तत्काल बन्द गरिदिने। त्यस्तो एकदम हावाहुरी चल्यो जोडले समस्या आउला जस्तो लाग्यो भने बिजुलीको मेन स्विच बन्द गरिदिने। मिटर बक्सको साइडमा हुन्छ स्विच एउटा हुन्छ, त्यसलाई बन्द गरिदियो भने करेन्ट बन्द, सप्लाई बन्द हुन्छ र घरमा आगो लाग्न पाउँदैन है। आगलागीबाट जोगाउन सकिने सामग्रीहरू निकालेर सुरक्षित स्थानमा राख्ने। कसै कसैको घरमा चाहिँ आगो निभाउने ग्यासहरू त्यस्तो राखेका पनि हुनसक्छ। त्यो चाहिँ आगलागीबाट जोगाउने सामग्री केही छैन भने त्यसलाई चाहिँ सुरक्षित ठाउँमा राखेर तयारी भएर बस्नुपर्ने हुन्छ। व्यक्तिगत घर तथा कार्यालयमा आगलागी नियन्त्रक यन्त्र राख्न सकिन्छ। यसलाई आगलागी नियन्त्रण गरी यसबाट चाहिँ आगलागी नियन्त्रणबाट बचाउन सकिन्छ र धनजन जोगाउन सकिन्छ। त्यस्तै गरी अर्को छ हावाहुरी। यो तपाईँको किताबमा दिएको छ, यो चित्र हेर्नुहोस् त। यो हावाहुरीले बेसकन रुखहरू हल्लाएर समस्यामा पारेको छ। यो हावाहुरीले घरहरू भत्काउने होइन, मान्छेहरूलाई असर गर्ने त्यस्तो गर्न सक्छ। त्यसैले हामीले हावाहुरीको अवस्थामा के गर्ने त भन्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ। हावाहुरी चल्यो भनेदेखि अग्लो भवन, अग्ला रुख, बिजुलीका खम्बा र यस्तै जोखिमपूर्ण क्षेत्रमा नजाने, नजिकैको सुरक्षित स्थलमा जाने, जहाँ सुरक्षित हुन सकिन्छ आफू त्यो ठाउँमा जाने। सुरक्षित स्थलतर्फ जान सक्ने अवस्था छैन भने आँधीको समयमा घरभित्रै बस्ने, बरु आफ्नै घरभित्र बस्ने र सवारी चलाइरहेको भए सुरक्षित स्थानमा रोकेर बस्ने। कोही चाहिँ सवारी चलाइरहेका हुन्छ नि होइन, गाडी लिएर एक ठाउँबाट अर्को ठाउँ गइरहेको हुन्छ, मोटरसाइकलमा गइरहेको हुन्छ, साइकलमा गइरहेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ सुरक्षित स्थानमा लगेर रोकेर सुरक्षित भएर बस्नुपर्छ। ए म सकिहाल्छु नि, केही हुँदैन भनेर चाहिँ जबरजस्ती गर्नु हुँदैन। होचो क्षेत्र र बाढीले सजिलै डुबाउनेतर्फ नजाने, किनभने हावाहुरी लागेको अवस्थामा यो पानी पर्ने पनि पर्न सक्छ र बाढी पनि आउन सक्छ। त्यस हुनाले यस्तो हावाहुरीको अवस्थामा चाहिँ होचो होचो क्षेत्रतिर, बाढी आउन सक्ने क्षेत्रतिर, डुबाउने क्षेत्रतिर जानु हुँदैन। यो पनि हामी सचेत हुनुपर्छ है। हेर्नुहोस् त, बाढीको समयमा ल यहाँ मान्छे यस्तो बाढी आइरहेछ, यस्तो चाहिँ हावा चलिरहेछ, यस्तो हावाहुरी आइरहेछ र हावाहुरीको सँगसँगै बाढी पनि आइरहेछ र मान्छे जबरजस्ती हेर्नुहोस् त आफ्नो सवारी लिएर हिँडिरहेछ। यस्तो गर्नु राम्रो हो त? होइन नि। के गर्नु पर्थ्यो त भन्दाखेरि उनीहरूले चाहिँ साइड लगाएर सुरक्षित ठाउँमा या कुनै घरमा सुरक्षित भएर बस्नुपर्ने ठाउँमा जबरजस्ती गरिरहेछ। हो, यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। यसले चाहिँ आफ्नै ज्यान जोखिममा पर्न सक्छ, आफ्नै सवारी साधन जोखिममा पर्न सक्छ। यो कुरा चाहिँ गर्नु नहुने कुरा है। अब हावाहुरी पछि के गर्ने त? हावाहुरी, ठुलो हावाहुरी आयो, त्यसपछि के गर्नुपर्छ भन्दाखेरि बाहिर ननिस्किने, घरभित्रै बस्ने। अनि समस्या परेका, कोही समस्यामा परेका छन् भने घाइते भएकालाई सहयोग गर्नुपर्छ। आँधी लगत्तै बाढी पनि आउन सक्ने सम्भावना रहन्छ। त्यस हुनाले हामी ठुल्ठुलो आँधी आएको बेलामा चाहिँ बाढी आउन सक्ने भएको हुनाले त्यो पनि हामी तयार गर्नुपर्ने, हामी चाहिँ बाढी आउन सक्छ भनेर सचेत भएर रहनुपर्ने हुन्छ। बाढी आएको स्थलतर्फ जान जोखिम हुन्छ, त्यतातिर नजाने र कहाँ जाने त भन्दा अलि अग्लो ठाउँतिर जाने है। बाढीको पानीमा विद्युत प्रवाह भइरहेको हुनसक्छ, सावधानी अपनाउने। बाढीमा चाहिँ बिजुलीका पोलहरू ढलेर, खम्बाहरू ढलेर त्यहाँ करेन्ट प्रवाह भएको हुन्छ अथवा करेन्ट लागिरहेको हुनसक्छ पानीमा, त्यसले मान्छेलाई असर पुर्याउन सक्छ, प्राणीलाई असर पुर्याउन सक्छ। त्यतातिर सावधानी रहने। आँधीपछि खानेपानीको स्रोत प्रदूषित हुनसक्छ, निश्चित गरेर मात्रै पानी पिउने र यसरी हामीले हामीलाई सुरक्षित गर्न सक्छौँ। हेर्नुहोस् त, हावाहुरीपछि लथालिङ्ग घरका छानाहरू उडाएर एकदम बेहाल बनेको छ नि। हो, यस्तो अवस्था आउन सक्छ, हामी सचेत हुनुपर्ने हुन्छ। ल त विद्यार्थीहरू, अब मैले तपाईँहरूलाई प्राकृतिक विपदको परिचय गराएँ र त्यो किन हुन्छ र त्यसबाट कसरी बच्ने भन्ने कुराहरू पनि बताएँ। अब अन्तमा म तपाईँहरूलाई खाली ठाउँ भर्ने केही प्रश्न राख्छु र यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नुहोस् है त। ल, अब बाढी र पहिरो आउँदा होचो स्थानबाट खाली ठाउँ जानुपर्छ। यो के हुन्छ होला, कहाँ जानुपर्छ होला? ल सोच्नुहोस् त। बाढी र पहिरो आउँदा होचो स्थानबाट जानुपर्छ भने कहाँ जानुपर्छ? अग्लो स्थानतिर जानुपर्छ। होचो स्थानबाट होचो स्थानतिर गयो भने त बाढी झन् झन् बढ्न सक्ने हुन्छ। त्यसैले अग्लो अग्लो ठाउँतिर जानुपर्ने है हुन्छ है बाढी आएको बेलामा। आगलागीको समयमा दमकल बोलाउन नम्बर प्रयोग गर्नुपर्छ। आगलागीको समयमा हामीले दमकल बोलाउनु पर्यो आगो निभाउनलाई होइन, जसलाई हामी बारुण यन्त्र पनि भन्छौँ। कति नम्बरमा फोन गर्ने थाहा छ तपाईँहरूलाई? हेर्नुहोस् त, थाहा छ? ल, तपाईँहरूलाई थाहा पनि हुनसक्छ, तल्लो कक्षामा पढ्नुभएको भए 101 नम्बरमा फोन गर्नु पर्यो है। 101 नम्बरमा फोन गरेपछि दमकललाई खबर गर्न सकिन्छ। त्यस्तै गरी हावाहुरीको समयमा बाहिर ननिस्किने अनि खाली ठाउँ बस्ने भनेर कहाँ बस्ने? कहाँ बस्ने भन्दा आफ्नै घरभित्र बस्ने होइन। अनि सलाई, लाइटर जस्ता सामग्री बालबालिकाले अनि खाली ठाउँमा राख्नुपर्छ, भेट्ने ठाउँमा राख्नुपर्छ भने कि नभेट्ने ठाउँमा राख्नुपर्छ भने कि दराजमा राख्नुपर्छ भने कि टेबलमा राख्नुपर्छ भने के होला? यहाँ के शब्द राख्यो भने चाहिँ टक्क मिल्छ होला त भन्दा सलाई, लाइटर जस्ता सामग्री बालबालिकाले नभेट्ने ठाउँमा राख्नुपर्छ। ल, अब यति भनेपछि तपाईँहरूले विपद भनेको के हो, अब विपद कसरी आउँदो रहेछ, विपदबाट कसरी बच्न सकिन्छ भन्ने कुरा अवश्य जान्नुभयो। तपाईँले जानेका कुराहरू अरू नजानेका साथीहरूलाई पनि बताउनु पर्ने हुन्छ र अनि यी आफूले जानेका कुराहरू अरू साथीभाइहरूलाई पनि बताउनु पर्ने हुन्छ। ल त विद्यार्थीहरू, आजको कक्षा म यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को कक्षामा भेटौँला। हस् त, नमस्कार।